नमस्कार सबैजनालाई। म तमुना राई, मेरो घर चाहिँ सोलुखुम्बु। हाल अहिले म चाहिँ बेसीतिर जाँदैछु घरबाट। पानी परिराखेको स्थिति। 3 दिन भयो आज पानी परेको ननस्टप, अनि रोकिएको छैन। बेलुका पनि त्यत्तिकै पानी परिरहेछ रहन्छ भने दिउँसो पनि त्यस्तै पानी परिरहन्छ। त्यस्तो स्थिति छ सोलुखुम्बुमा। सोलुखुम्बु मात्रै नभएर जताततै अहिले पछिल्लो समयमा पानी परि नै राखेको छ। कतिपय ठाउँमा घरहरू डुबानमा परेको छन् भने अब सोलुखुम्बुको हालत अथवा सोलुखुम्बु नभनिकन हाम्रो थुलुङ दुधकोसे गाउँपालिका 9मा चाहिँ खासै अहिलेसम्म त्यस्तो समस्याहरू उत्पन्न भएको छैन। यसो तर पनि सेफ चाहिँ रहनुपर्छ, किनभने अब योभन्दा अगाडि धेरै ठुलो, धेरै चर्को, ठुलो नभनौँ, धेरै चर्को घाम लागेको थियो भने अहिले ननस्टप 3 दिन दिनरात नभनिकन ननस्टप पानी परिराखेको स्थिति छ। त्यो भएको कारणले गर्दाखेरि जसले मेरो भिडियो हेरिराख्नु भएको छ सबै सेफ रहनुहोला। म अहिले यस्तो बाटो हिँडिरहेको छु, यो रोड हो। अहिले पछिल्लो समयमा बर्खा लागिसकेपछि यो बाटो चलेको छैन, मतलब यहाँनिर गाडी ट्र्याक्टरहरू बाइकहरू त हिँड्छन्, तर गाडी र ट्र्याक्टर छिर्ने अवस्था छैन, किनभने यो पहिरो गएको कारणले गर्दाखेरि अहिले बाटो अवरुद्ध छ। हामी अब यो दसैँको समयमा हामी यसलाई खोल्ने काम गर्छौँ। धेरै ठाउँ पहिरो गएको छ, अनि त्यो भएको कारणले गर्दाखेरि अहिलेलाई बाटो बन्द भनौँ गाडी र ट्र्याक्टरको लागि। सानो सानो जस्तै बाइकहरू त छिरि नै हाल्छन्, समस्या भएन। म चाहिँ गोठ जाँदैछु। बाटो यस्तो छ, पानी परि नै राखेको छ। म पानीमा छाता रेनकोट ओढेर हिँडिराखेको छु। एकदमै चिसो पनि बढिराखेको छ, अलिअलि रुगा मार्की पनि लागेको छ। चिसोको कारणले गर्दाखेरि घाँटी पनि दुखिराखेको अवस्था। तथापि पनि म गोठ झर्दैछु। आज हाम्रो धेरैवटा काम छ। मम्मी अनि भाइ बहिनीहरू 4जना अघि बिहानै गइसके, हामी 3जना छौँ। 2जनाले त मलाई छोडिराखेर गए कुदे। म चाहिँ पछाडि सानो भिडियो बनाऊ भनेर भिडियो बनाउँदै हिँडिराखेको छु। बाटो यस्तो छ, हाम्रो यो बेसी झर्ने बाटो हो, जहाँ चाहिँ यो रोड सोताङ गाउँपालिकासँग जोड्ने हाम्रो ठुलो लक्ष्य अझै पनि जोडिएको छैन, केही समस्याहरू छन्। अब त्यो भएको कारणले गर्दाखेरि केही समयपछि यो बाटो पनि जोडिन्छ भन्ने विश्वास राखेको छु। पानीको समस्याले गर्दाखेरि यहाँ न घाम लाग्छ है, पानीभित्र अल्छी लाग्दै भए पनि म गोठ झरिरहेको छु यस्तैमा। अनि 3 दिन 4 दिन 3 दिन भयो आज ननिस्टप पानी परेको। बेलुका पनि त्यतिकै पानी पर्छ, दिउँसो पनि त्यतिकै पानी पर्छ। हामी चाहिँ पानी नभनिकन जति नै अल्छी लागे पनि हामी चाहिँ गोठालो अथवा पानीभित्रै चाहिँ काम गर्नुपर्ने स्थिति बनिराखेको छ। तैपनि हामीलाई जति नै समस्या परे पनि अब हामी चाहिँ यस्तै पानीमा बाध्यताले काम गरिराखेका छौँ। हिजो अस्तिको दिन, त्योभन्दा अघिल्लो दिन गोठालो गरिराखेका छौँ। बुवाले बाख्रा गोठालो गरिराख्नु भएको छ भने हिजो र अस्तिको दिन बहिनीसँग, त्योभन्दा अघिल्लो दिन म एक्लैले गरेँ। आज चाहिँ भाइहरूले गर्छन्, हामी चाहिँ अरू नै हाम्रो काम छ आज धेरैवटा। यो पानी परिराखेको छ, चिप्लियो भने कहाँ पुगिने हो होइन, त्यही भएर यसो हेर्दै भए पनि हिँड्नुपर्ने स्थिति छ। बिस्तारै दुईजनाले छोडिराखेर गइहालेँ, तैपनि म जाँदैछु भिडियो बनाउँदै। यस्तो छ स्थिति। यो चाहिँ दैनिक हाम्रो क्रियाकलाप अथवा दिनचर्या पनि भनौँ, दिनचर्या जस्तै बनेको छ। यो बाटो हिँड्ने जाँदा आउँदा अलिकति समस्या हो, नत्र गोठ पुगिसकेपछि त तलै बसौँ जतिकै लाग्छ। तर के गर्नु, बाध्यताले माथि घर आउनै पर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि दिन रात नभनिकन, बिहान बेलुका नभनिकन यो यस्तो बाटो धाइराखेका छौँ। जुका पनि पर्छ है यतातिर चाहिँ, तर त्यस्तो ठुल्ठुलो लेकतिरको जस्तो छैन, यतातिर सानो खालको जुका चाहिँ पाउँछ। म पहिला धेरै जुकादेखि डराउने थिएँ, अहिले पछिल्लो समयमा मलाई जुकादेखि त्यति धेरै डर लाग्दैन, तर ठुल्ठुलो जुका देख्दाखेरि चाहिँ मलाई अझै पनि डर लाग्छ।
पहिला त खुट्टामा अथवा जुगा आफ्नो जिउमा पर्ने बित्तिकै म ताली बजाउँदै छिटो फ्याँकिदिनु भन्दै रुन्थेँ अरे भन्नुहुन्छ अङ्कल आन्टीहरू। मम्मीले पनि त्यही भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म जुगादेखि धेरै पीडित मान्छे थिएँ पहिला, अहिले चाहिँ त्यति धेरै हुँदैन। यो औलो खासै त्यस्तो धेरै जुगा लाग्दैन लेकको जस्तो, त्यो भएकोले गर्दाखेरि पनि सहज छ। अनि यतातिर खास अहिले यत्रो धेरै लुगा लगाउनु पर्ने स्थिति चाहिँ होइन, किनभने बेसीतिर जति नै जाडो बढे पनि बेसीतिर खासै त्यस्तो धेरै फिल हुँदैन क्या, आज जाडो छ भन्ने फिल हुँदैन। तर के चाहिँ हो भन्दाखेरि अहिले 3 दिनको लगातार वर्षाको कारणले गर्दाखेरि त्यति धेरै लुगा लगाएर हिँड्नुपर्ने स्थिति बनेको छ। म चाहिँ सर्टकट बाटो हिँडिराखेको छु। हिजो अस्ति घोडा ल्याउँथेँ, घोडामै जान्थेँ, तर के चाहिँ भयो भन्दाखेरि घोडाको खुट्टामा निकै ठुलो घाउ बनेको छ क्या। अनि त्यो घाउ चाहिँ अस्ति बाँधेको ठाउँमा डोरीले बेरिएछ र के अरे खुट्टामा घाउ बनेछ। अनि अहिले चाहिँ हिँड्नु हुँदैन भन्दा पनि हिँड्नु त हुन्छ, तर के चाहिँ हो भन्दा पानीमा भिज्दाखेरि झन् घाउ बढ्दो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि हिजोदेखि हिँडाइमा परिएको छ। त्यो भएको कारणले गर्दा हिँडिराखेको स्थिति पानीमै भारी सबै लगिसक्यो। म चाहिँ त्यत्तिकै लिन्ठिङ लिन्ठिङ हिँडिरहेको छु है। तपाईँहरू मेरो ब्लग हेर्दै हुनुहुन्छ भने, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कस्तो छ त्यताको स्थिति, के छ, अपडेट गराउनुहोला। सामाजिक सञ्जालको माध्यम भनेकै एकअर्कामा के भइराखेको छ, कस्तो छ स्थिति परिस्थिति होइन, अपडेट गराउनु न हो। त्यो भएको कारणले गर्दाखेरि अपडेट गराउनु होला। दुई मलाई रुगा लागिरहेछ, झन्झनै सिँगान पनि झर्छ कि क्या, मौसम यस्तो छ, पुरै बादल लागेर केही छैन नि त, रोडै रोड हिँडिरहेछौँ। अब हामी चाहिँ यहाँबाट उता झर्छौँ, दुईजना छाता ओढेर बसिराखेका छन् त्यहाँनिर। यो चाहिँ हाम्रो अङ्कलको फर्म हो। घर यस्तो राम्रो बनाउनु भएको छ नि, बाँसको मात्रै घर बनाउनु भएको छ है। यहाँ लागत पनि निकै लागेको छ। साइडमा मौरी पनि पाल्नु भएको छ। यहाँनिर चाहिँ अहिले बस्नु भएको छैन, अङ्कल माथि लुक्ला जानु भएको छ। यो घर चाहिँ एकदमै राम्रो बनेको छ, धारा छ है, सबै चाहिँ बनिसकेको छ, तर यहाँ बस्ने काम चाहिँ गर्नुभएको छैन। यो एउटा फर्म नै हो, ठ्याक्कै फर्मको नाम चाहिँ मैले बिर्सेँ। उहाँले पनि व्यवसाय अब केही समयपछि यहाँनिर सुँगुर फार्म चल्दैछ। अनि हेर्न सक्नुहुन्छ एकदमै राम्रो घर बनाउनु भएको छ। तर के गर्नु, बाध्य के अरे पानीले भेटिसकेपछि होइन, बसिताले भेटिसकेपछि मक्किँदै जाँदो रहेछ। यो फेर्दा हुन्छ। यो एकदमै निकै लागत लागेको छ है, धेरै समय पनि बनाउनु भयो यहाँनिर, धेरै लागत पनि लागेको छ। यतातिर तलतिर यो चाहिँ बाजेले रोप्नु भएको केरा हो। अनि यो पुष्टगारी अस्ति बर्खामा यसपालि बाजे यतै बस्नुभयो, अङ्कलको बुवा। तल एक गरा खुर्सानी पनि रोप्नु भएको छ। अहिलेको मौसम यस्तो छ, पारी लिखेमा पहिरो गएर यस्तो अवस्था छ है। यता चर्पी पनि बनाउनु भएको छ है। यो सबै पहिरो हामीले बाख्रा चराउने ठाउँहरू यिनीहरू नै हुन्। हामी तल उसमा यो बारीमा हामी हिजो दिनभरि वस्तु चरायौँ, सधैँ रोडमा ल्याउने बानी, तर हिजो चाहिँ हामी तल चरायौँ। अनि यस्तो छ घारी झोरभित्र पानी नभनिकन हिँड्नुपर्ने स्थिति। यो घर एकदमै राम्रो छ, कसलाई मन परेको छ कमेन्ट गर्नुहोला है त। यो चाहिँ एकदमै राम्रो केरा, जहाँ चाहिँ बिक्री पनि निकै नै भइराखेको छ। म तल मेरो फर्मको ऊ पनि देखाउँछु म तपाईँहरूलाई। अनि यो चाहिँ एकदमै राम्रो फल, खाँदाखेरि पनि यसको स्मेल नै मिठो हुन्छ है। यो चाहिँ कृषिबाट लिएको, कृषिको केरा हो भनेर भन्ने कतिपयले भन्ने गर्छन्, तर यो चाहिँ एकदमै पछिल्लो समयमा यो बेसीमा एकदमै राम्रो फलेको केरा हो। यो मास हो, मासको बोट, माथि खोर्सानी छ, खोर्सानी त देखिँदैन कि क्या, अलिकति खोर्सानी राम्रो फलिराखेको छ। यो बाटो सबै अङ्कलले बनाउनु भयो है। अनि यहाँनिर चाहिँ फर्मै सञ्चालन गर्ने भनेर उहाँले यो काम गर्नुभएको थियो। अनि म तपाईँहरूलाई मेरो फर्म पनि देखाउँछु है।